ऊ कहिलेकाहीँ अचम्मका प्रश्न गर्थे। एक दिन उसले सोधी, मलाई कति माया गर्नुहुन्छ हजुर? ऊ यसरी सानो बच्चाले झैँ प्रश्न गर्दा मलाई रमाइलो लाग्थ्यो। मैले उसलाई आफू नजिकै तानेर भने, तिमीलाई थाहा छ नि म कति माया गर्छु तिमीलाई भनेर सोध्नुपर्छ र डल्ली? उसले जिद्दी गर्दै भनी, भन्नु न के कति माया गर्नुहुन्छ? उसको जिद्दीपना देखेर हार खाँदै मैले भने, धेरै गर्छु हजुर, धेरै। उसले मुस्कुराउँदै मेरो अनुहारतिर हेरेर भनी, कति धेरै? मैले जिस्किँदै दुवै हात फारेर देखाउँदै भने, यति धेरै। ऊ आएर लपक्क छातीमा टाँसी सानो स्वरमा बोली, किन यति धेरै माया गर्नुहुन्छ मलाई? मैले उसलाई आफ्नो हातले छातीमा कस्दै भने, खै किन हो थाहा छैन। उसले फेरि जिद्दी गरी, भन्नु न के? मैले उसको निधारमा चुम्दै उत्तर दिएँ, तिमी प्यारी छौ त्यसैले माया लाग्छ नि। ऊ केही बेरसम्म चुपचाप अङ्गालोमा टाँसी अनि केही बेरपछि बोली, यदि मैले हजुरलाई छोडेर गएँ भने? उसको यस्तो प्रश्नले सोझै मेरो मुटुमा घोच्यो। मैले उसलाई अङ्गालोबाट हटाउँदै उसको अनुहारमा हेरेर भने, के कुरा गरेको यस्तो? के छोड्ने विचार छ र मलाई? ऊ फेरि मेरो छातीमा टाँसिँदै अनि मायालु स्वरमा भनी, त्यत्तिकै सोधेको, सोचेर भन्नु न, यदि मैले हजुरलाई छोडेर गएँ भने के गर्नुहुन्छ? उसको कुराको उत्तर दिन मलाई पटक्कै मन थिएन। उसले यस्ता कुरा सोधेकोमा ऊदेखि रिस पनि उठ्यो। मैले अँध्यारो अनुहार बनाएँ अनि रिसाएको स्वरमा जवाफ दिएँ, अर्की जियाफ बनाउँथे नि। उसले मेरो अनुहारमा फुत्लुक्क हेरेर नसुहाउँदो हाँसो हाँस्दै अनि भनी, मलाई जति नै माया गर्नुहुन्छ? मैले उस्तै स्वरमा जवाफ फर्काएँ, गर्छु नि, आफ्नी जियाफ भएपछि। उसले मेरो छातीमा नै अनुहार लुकाएर भनी, मलाई जस्तै घुमाउन लैजानुहुन्छ? मैले अझै भारी स्वरले भने, लैजान्छु नि, तिमी जस्तै त हो त नि ऊ पनि त जियाफ भएपछि। उसले अझै मलिन स्वरमा बोली, यसरी नै छातीमा टाँसेर सुताउनुहुन्छ होला है? मेरो रिस शान्त भइसकेको थियो, तर पनि भुक्कीपूर्ण आवाजमै भने, सुताउँछु नि। त्यसपछि उसले कुनै प्रश्न गरिन, मैले पनि उसलाई बोलाउन जरुरी ठानिनँ। केही बेरपछि छातीमा तातो महसुस भयो। मैले उसलाई उठाएर हेरेँ, उसका आँखाबाट आँसुका धारा बगिरहेका थिए। ताता ताता आँसुका केही थोपाहरू मेरो छाती ओसिलो परेको थियो। ऊ रोइरहेको देखेर मलाई आफूले गल्ती गरेको महसुस भयो। मैले उसलाई तानेर आँसु पुछिदिँदै भने, यसरी रुनुपर्छ त डल्ली? जिस्किएको भनेर थाहा छैन। ऊ छातीमा टाँसिएर रुँदै बोली, नराम्रो लाग्यो। मैले उसलाई दुवै हातले कसेर छातीमा टाँस्दै भने, ढुक्क हौ डल्ली, तिमीलाई बाहेक अरू कसैलाई माया गर्ने छैन यसरी।